सामान चाहिँ मेरो हातमा आइसकेको छ हो। र
जुन लाइनमा चाहिँ जो यो नयाँ फिल्डमा चाहिँ नयाँ भाइ बहिनीहरू हुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु?
Hello friend, welcome to my new vlog. So सबैलाई नमस्कार र 2025लाई बाई बाई र 2026लाई welcome छ। र आज चाहिँ म अलिकति धेरै नै खुसी छु कि यो न्यु इयरको दिनमा होइन, ठ्याक्कै लगाएर अब 2026 पनि लाग्नु र ठ्याक्कै मैले चाहेको चिज पनि पाउनु है होइन। अब एक साल चाहिँ मैले वेट गरेको थिएँ क्या यो सामानको लागि। सो त्यही भएर चाहिँ आज चाहिँ मेरो ठाउँमा आउँदैछ र यसै म एकदम खुसी छु कि आज। अनि र 2025ले चाहिँ सो धेरै कुराहरू पनि सिकायो अनि र जीवनमा धेरै अगाडि बढ्नुपर्छ भन्ने कुराहरूलाई पनि जोस राम्रोसँगले बुझाउनु छ। र अबको आउने दिनहरूमा चाहिँ सबै कुराहरू राम्रै होस् र सबैको राम्रै होस् भन्ने चाहन्छु। र अलिकति मैले चाहिँ एउटा चिज वेट गरेको थियो, जुन चिज चाहिँ मेरो चाइनाबाट आइपुग्यो। सो हजुरहरूलाई चाहिँ म त्यो चिज देखाउनलाई चाहिँ आज यो कन्टेन्ट बनाउँदैछु। र न्यु इयरको के कस्तो छ, अब अर्डरहरू पनि थियो, अब अर्डरले गरेर अब त्यस्तै अलिअलि बिजी भइएर केही गर्न पनि ल हरेकको के एउटा सपना हुन्छ नि त केही पाउनको लागि हो, सायद त्यस्तै नै भनौँ न। मैले चाहिँ केही कुराहरू पाउँदैछु अनि त्यही भएर चाहिँ हाम्रो भाइहरू पनि सबैजना काम गर्दैछन् धमाधम न्यु इयरको लागि है। बिहानै अर्डरहरू आउँछ। यी किचनको हालतहरू पनि यस्तै छ। कान्छा सोध्दै थिइस् नि के आयो दाइ, के आयो दाइ भनेर, अब पक एकछिनमा आइपुग्छ अरे, अनि तँलाई म देखाउँछु ल के रहेछ भनेर। अनि मलाई के छ?
ठिकै छ।
ठिक छ। अनि न्यु इयरको के कस्तो प्लानिङहरू भइरहेछ त? मिजाहरू कतिको के छ हाम्रो?
रेडी हुँदैछ।
रेडी हुँदैछ। ए ल, राम्रोसँगले रेडी गरौँ है। अनि दाईहरू चाहिँ एक दुईजना तल हुनुहुन्छ, बिरयानी सिरयानी पनि मार्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। मेरो चाहिँ सामान आइसकेको छ, खालि म रिसिभ गर्न मात्रै जानु बाँकी छ। म त्यो लिएर आउँदैछु र देखाउने पनि छु सबैजनालाई।
ल तल स्टाफको खाना पनि पाक्दैछ र न्यु इयरको लागि बिरयानी पनि धम्माधम अमृत दाइले मारेको। दाइ, कुन बिरयानी हान्नुभएको? अनि यो चाहिँ एउटा कुन राइस हो? ए, ल ल, यस्तै हो होटल लाइनको जिन्दगी। चिकन हो कान्छ आज? ओहो ल ल, न्यु इयरको लागि सब स्टाफलाई चिकन पाक्दैछ। यता हेर्दा एकचोटि। ओहो ल ल, यस्तै छ जिन्दगी। चाडबाडमा छुट्टी पाइँदैन होटल लाइनमा काम गर्ने भएपछि।
सो तपाईँहरूले चाहिँ न्यु इयरको हामीहरूको बाहिरको चाहिँ हेर्न सक्नुहुन्छ। अब बिजी बिजी नै छौँ हामीहरू चाहिँ होइन, सबैजना अलिकति काममा बिजी नै भइरहेका छौँ। अलिक बिजी बिजी नै छ किचनहरू पनि लिएर, बारिस्टा भाइहरूदेखि लिएर सबैजना। अनि मेरो सामान पनि आइसकेको छ। सो म चाहिँ यो किचनमै गएर खोल्नेछु। सो सामान चाहिँ मेरो हातमा आइसकेको छ हो। र अब हेरौँ यसमा चाहिँ के रहेछ है। सबैजनालाई खुल्दुली भइरहेछ भाइहरूलाई पनि। अनि यसको चाहिँ अब विशेष चिज के हो भनेर म तपाईँहरूलाई पनि भन्नेछु। ल केटा हो, आऊ है, मेरो चिज आइपुग्यो। ल सामान चाइनाबाट आएको सामान। ल अब चाहिँ म यसलाई ओपनिङ गर्छु है। यहाँनिर चाहिँ मेरो नामहरू, मेरो लोकेसन र मेरो मोबाइल नम्बरहरू छ। र मलाई के ओपनिङ गर्ने हो कि म गरौँ? मै ओपनिङ गर्छु ल। भन्दैस् नि के ल्यायो के आयो दाइको भनेर। ल तँलाई म अब देखाउँछु। पैसाको कुरो नगर्न कान्छा, दाइले कति साल पछाडि पायो त्यसको कुरा गर्न, कति खोज्यो यसलाई। आमामा कभरिङ पनि यस्तो बवाल गरेको छ कि हेरौँ न। ल हेरौँ न कस्तो बाने होला क्या यो, बान्ने मान्छे चाहिँ को होला त है, छक्क परेर क्या। त्यही गर्नु पर्यो नि त, खोल्नु त पर्यो। यसको लागि चाहिँ मैले 2025 भरि नै फुल्ली वेट गरेको हो क्या, बल्ल बल्ल हातमा आएको हो यो सामान चाहिँ मेरो। फेरि धन्न एकजना दाइ चाइना जानुभयो र उहाँले चाहिँ ल्याइदिनु भयो। सो यहाँ चाहिँ मेरो नाम, मेरो डिटेल र एड्रेसहरू छ।
के?
अमेरिकन क्लासिक सेट अर्डर पनि भट्टाभट आइरहेको छ न्यु इयरमा होइन।
भयो।
ल यो हो मेरो सपनाको गोल, जसको लागि चाहिँ मैले एक सालदेखि वेट गरेको थियो। यो चाहिँ मेरो क्रेभिङ नाइफ फुड आर्ट्सको लागि खोज्दा खोज्दा बल्ल बल्ल कन्ट्याक्टमा आयो। यही हो मेरो 2025मा खोजेको चिज। यसको लागि चाहिँ म आज होइन धेरै खुसी छु कि।
बल्ल बल्ल पायो क्या यसलाई चाहिँ मैले।
रुम पनि पुग्यो होइन। र आज चाहिँ म धेरै खुसी पनि छु क्या, किनभने मैले मेरो जीवनमा खोजेको चिज चाहिँ मैले पाएँ क्या। धेरै यसको लागि चाहिँ धेरै भनौँ न खोज्नु पऱ्यो यसलाई चाहिँ, बल्ल बल्ल चाहिँ हातमा आइपुग्यो होइन। र यो म चाहिँ के भन्न चाहन्छु भने यो होटल लाइन रेस्टुरेन्ट लाइनमा चाहिँ जो यो नयाँ फिल्डमा चाहिँ नयाँ भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ जस्तोसुकै ठाउँमा जस्तोसुकै होटल रेस्टुरेन्टमा काम गर्दै हुनुहुन्छ भने यो ठाउँ र यो फिल्ड चाहिँ नछोड्नु होला। किनभने आफूभन्दा सिनियरले दबाउँछ, केही कुराहरूले सरहरूले हजुरहरूलाई गाली गर्छ भने चाहिँ यो कुरा चाहिँ कहिले पनि मनमा नलिनु, किनभने उहाँहरूले भन्नुभएको कुराहरू चाहिँ त्यो हामीहरूकै लागि भन्नुभएको हुन्छ। र मेरो पनि काम गर्ने ठाउँमा भाइहरू उनीहरू छ, उहाँहरूलाई मैले पनि गाली गर्छु। सबैभन्दा बढी चाहिँ भन्ने कुरा अमृत भन्ने भाइ छ, उसलाई चाहिँ म धेरै गाली गर्छु होइन। र उसले चाहिँ साह्रै मन दुखाउँछ जस्तो लाग्छ होला होइन। र त्यसको लागि चाहिँ म उसलाई सरी पनि भन्न चाहन्छु होइन, भन्छु पनि म उसलाई होइन, गाली पनि गर्छु, सरी पनि भनिरहेको हुन्छु। र यो लाइन चाहिँ कस्तो हो भने आफू पछि 60-70 वर्षहरू पुगिसकेपछि पनि यो लाइनमा चाहिँ आफूले केही गर्न सकिन्छ क्या। एउटा फुड टेस्टकै भरमा पनि आफूले आरामले बसेर आफ्नो जीवन चलाउन सकिन्छ। र यो नाइफले चाहिँ होइन म यस्तो चिज बनाउने छु नि जुन चाहिँ होइन फर्स्टमै यस्तो खतरा आर्ट हान्न चाहन्छु नि म, फुड आर्ट चाहिँ होइन। त्यो चाहिँ म अब बनाइसकेपछि तपाईँहरूलाई फेरि देखाउँछु होइन। सोच्न त सोचेको छु, अब पछि गएर फेरि अहिले भनिदिउँला अनि फेरि पछि नभइदिएला भन्ने कुरा हो। सो ठिकै छ, पहिला बनाऊ अनि त्यहाँबाट देखाउँ अनि कस्तो के हुन्छ भन्ने कुरा पनि थाहा। र सबैजनालाई ह्याप्पी न्यु इयर होइन। अब होटल लाइनको जागिर यस्तै हो होइन, चाडबाडमा छुट्टी पनि पाइँदैन। अब जिउ हात पनि धेरै दुखेको छ होइन काम गरेर। अनि आजको मेरो ब्लग चाहिँ यहीँ सकिन्छ। र के कस्तो लाग्यो होला हजुरहरूले कमेन्ट गरेर कमेन्ट गर्न सक्नुहुन्छ। र मेरो भिडियोमा केही फल्टहरू छ भने चाहिँ हजुरहरूले मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। र ह्याप्पी न्यु इयर सबैजनाको लागि है। ल बाई बाई।